नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, साहित्य तथा कला देशको गहनाका रूपमा चिने गरिन्छ। साहित्यले त्यो देशको सम्पूर्ण संस्कृति झल्काउने गर्छ। तसर्थ काठमाडौँ महानगरपालिकाले राष्ट्रकवि माधव प्रसाद घिमिरेको 100 वर्ष उमेर पुगेको उपलक्ष्यमा नागरिक अभिनन्दन गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई काठमाडौँ महानगरपालिका तथा नागरिक समाजद्वारा संयुक्त रूपमा नागरिक अभिनन्दन गरिएको छ। राष्ट्रकवि घिमिरेको शतवार्षिकी समारोहको उपलक्ष्यमा महानगरपालिका तथा नायक राजेश हमालको अध्यक्षतामा गठित नागरिक शतवार्षिकी अभिनन्दन कार्यक्रम मूल समारोह समितिद्वारा असोज 13 गते राष्ट्रकविलाई नागरिक अभिनन्दन गरिएको हो। राष्ट्रकविलाई अभिनन्दन गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले राष्ट्रकविका साहित्य सिर्जना कालजयी भएको बताउँदै उहाँलाई स्थानीय सरकारका माध्यमबाट गरिएको अभिनन्दनले विशेष महत्व राख्ने धारणा व्यक्त गर्नुभयो।
जन्मले होइन, कर्मले ठुलो हुन्छ। को कहाँ जन्मन्छ ठुलो कुरा होइन, कुन जातमा जन्मिन्छ ठुलो कुरा होइन, उसले राष्ट्रको लागि के गर्छ, के दिएर जान्छ त्यो ठुलो कुरा हो। आज उहाँ लमजुङमा जन्मनुभयो, आज लमजुङवासीले होइन, काठमाडौँवासीले हामी सम्मान गर्दछौँ। उहाँको जन्म कहाँ भयो त्यो ठुलो कुरा होइन, उहाँले राष्ट्रबाट के पायो त्यो ठुलो कुरा होइन, उहाँले राष्ट्रलाई के दिएर गयो, उहाँले दिएको योगदानको आधारमा आज हामीले सम्मान गर्दैछौँ।
कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले राष्ट्रकविका साहित्यले नेपाली भाषालाई विश्वमाझ पहिचान दिलाएको साथै नेपालीमाझ हौसला र एकता कायम राख्ने बताउनुभयो।
राष्ट्रकवि श्री घिमिरेज्यूले नेपाली साहित्य र वाङ्मयमा पुर्याउनु भएको योगदानसँग हामी सबै जानकार नै छौँ। मलाई विश्वास छ उहाँका मन्त्रमुग्ध पार्ने रचनाहरू नपढ्ने सायदै कोही होला। आफ्नो शताब्दी लामो जीवन यात्राका क्रममा उहाँले सृजना गर्नुभएका कृतिहरूले आम नेपालीहरूको मन जितेकै छ।
कार्यक्रममा महानगरको वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारीले राष्ट्रकविको सम्मानले महानगरको गौरव बढाएको बताउँदै आगामी दिनमा अन्य शताब्दी पुरुषहरूलाई समेत अभिनन्दन गरिने धारणा राख्नुभयो।
राष्ट्रकविज्यूलाई एउटा सम्मान र अभिनन्दन गर्ने कार्यक्रम गर्ने भन्दा भन्दै ढिलो हुन गयो र सौभाग्य हामीले यो पायौँ कि झन्डै 100 वर्ष अस्ति असोज 7 गतेबाट लाग्नुभयो। 100 वर्ष लागिसकेको उपलक्ष्यमा महानगरपालिकाले यो कार्यक्रम आयोजना गर्न पाउँदा महानगरपालिका वडावासी निकै गौरवान्वित भएका छौँ।
कार्यक्रममा आयोजक समितिका अध्यक्ष राजेश हमालले साहित्य तथा संस्कृतिका आधारमा नेपाल समृद्ध राष्ट्र भएको र यसमा राष्ट्रकविको साहित्य सिर्जनाले अतुलनीय भूमिका खेलेको बताउनुभयो।
हामी सम्पूर्ण नेपालीले के गर्वका साथ के गर्व गर्न सक्छौँ भने हाम्रो जुन साहित्य, कला, संस्कृति छ, जुन गहिराइमा त्यो छ, त्यसले हामी सबै नेपालीको शिर ठाडो र छाती चौडा गरेको छ। नेपाली हुनुमा हामीलाई गर्व लाग्ने भनेको हाम्रो साहित्य, हाम्रो कला, हाम्रो संस्कृति नै हो।
भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा गरिएको अभिनन्दनमा राष्ट्रकविलाई उहाँको निवास काठमाडौँ महानगरपालिका वडा नम्बर 26 लैनचौरबाट कार्यक्रम स्थलसम्म रथयात्रा मार्फत ल्याइएको थियो। विक्रम सम्वत 1976 असोज 7 गते जन्मनुभएका राष्ट्रकवि घिमिरे यही असोज 7 गतेबाट 100 वर्षमा प्रवेश गर्नुभयो।
दर्शकबिन, ज्येष्ठ नागरिकहरू जिउँदा इतिहास हुन्, जिउँदा देवता ज्येष्ठ नागरिकलाई भन्ने गरिन्छ। ज्येष्ठ नागरिकको अवस्था पछिल्लो समय विकराल बन्दै गएको विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ।
अबको 20 वर्ष पछाडि ज्येष्ठ नागरिकको अवस्था झन जटिल बन्दै जाने र जनसङ्ख्या हालको अवस्थामा दोब्बर हुने पनि भनिएको छ। ज्येष्ठ नागरिकहरू कुन अवस्थामा बसिरहनु भएको छ, ज्येष्ठ नागरिकको अवस्था के छ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
कपाल फुलेर सेतै छन्, हिँड्न डुल्न आफूले चाहे अनुसार सकिँदैन। चाहना त घुम्ने हिँड्ने मन लागेका ठाउँ सहजै जान सकियोस् भन्ने हुन्छ ज्येष्ठ नागरिकहरूलाई। तर उमेर बढेसँगै परिपक्व हुँदै बुढोपनले छोएका सबै शरीरलाई त्यति सजिलो हुँदैन हिँडडुल गर्न। समाज व्यवस्थापनमा ज्येष्ठ नागरिकको महत्व उल्लेख्य मानिन्छ। प्रकृतिप्रतिको उत्तरदायित्व पूरा गर्दै उमेर वृद्धि भइरहँदा ज्येष्ठ नागरिकहरूसँग थुप्रै जीवन अनुभव रहेका हुन्छन्। जीवन भोगाईका विभिन्न आयामहरूबाट पोख्त उहाँहरूसँग समाजले धेरै अपेक्षाहरू राखेको हुन्छ। संस्कार, संस्कृति, परम्परा, जीवनशैली, राजनीतिक, कूटनीतिक, आर्थिक, संवैधानिक लगायत पक्षसँग नजिकको सम्बन्ध राख्ने ज्येष्ठ नागरिकहरू समाजका अभिभावक समेत हुनुहुन्छ। भनिन्छ, सैद्धान्तिक ज्ञान भन्दा अनुभवको ज्ञानले व्यावहारिक वास्तविकता सिकाउँछ। त्यसैले विगतको अनुभवका आधारमा वर्तमान समाज व्यवस्थापनमा उल्लेख्य भूमिका खेल्नुहुन्छ ज्येष्ठ नागरिकहरू। समाज व्यवस्थापनका विभिन्न आयामको सुरक्षा र पुस्तान्तरणमा महत्वपूर्ण भूमिका खेल्नुहुने ज्येष्ठ नागरिकप्रति अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा उहाँहरूका सेवा सुविधा र सुरक्षाका सबै कोणले कतिको महत्व पाइरहेका छन्, यो प्रश्न सधैँ उठाइरहनु भएको छ। ज्येष्ठ नागरिकका अधिकारहरूका लागि आवाज उठाउँदै आउनुभएका सरोकारवालाहरूले। कानूनत नेपालमा 60 वर्ष उमेर पुगेका मानिसहरूलाई ज्येष्ठ नागरिक भन्ने गरिन्छ। ज्येष्ठ नागरिकको समग्र व्यवस्थापनको विषय अन्तर्राष्ट्रिय मुद्दा हो। जसरी नेपालमा यस मुद्दाले सरोकार राख्छ, त्यसरी नै विकसित मुलुकमा पनि यस मुद्दाको अस्तित्व रहेको छ। नेपालमा पछिल्ला वर्षहरूमा पारिवारिक संरचना एकल बन्दै गएकाले यसले ज्येष्ठ नागरिकलाई परिवारभित्र गरिने व्यवहारिकतामा केही भिन्नता आएको देखिन्छ, जसका कारण उहाँहरू आश्रयका लागि घर त्याग गरी वृद्धाश्रम खोज्दै हिँड्नुपर्ने वातावरण बन्दै गएको पाइन्छ। हुन त नेपालमा ज्येष्ठ नागरिक हक हितका लागि ऐन, नियम, कानून नभएका होइनन्। सरकारले थोरै भए पनि सेवा सुविधाहरू उपलब्ध नगराएको पनि होइन, तर ती पर्याप्त त के कुरा, आधारभूत आवश्यकता पूरा गर्न पनि अपुग भएको ज्येष्ठ नागरिकहरूको हक हितका लागि विगतदेखि नै सक्रिय रहनुभएका ज्येष्ठ नागरिकहरूका अगुवाहरूको बुझाइ छ।
त्यो बेला मैले चाहिँ नि प्रत्येक महिना 75 वर्ष नआएका, 75 वर्ष माथिका महिला पुरुष ज्येष्ठ नागरिकलाई मासिक 100 रुपियाँ भत्ता दिन कार्यक्रम सुरु गरेँ। मलाई के लाग्छ भने आज 23 वर्ष बितेको छ। यो 23 वर्षको बिचमा विभिन्न सरकार आए, सबैले थप्दै थप्दै गए। अहिले 2000 रुपियाँ पुगेको छ, खुसीको कुरा छ। अझै पाउनुपर्ने माग आइरहेछ।
राज्यले गर्छु भनेको कुरो व्यवहारमा आउनु पर्यो। अर्को युएनमा को चार्टरमा ज्येष्ठ नागरिक चाहिँ रहनु पर्यो, जसले गर्दा युएन हाम्रो हो भन्ने ज्येष्ठ नागरिकमा पनि भावना आओस् र ज्येष्ठ नागरिकको अहिले भन्छ नि आशीर्वाद भन्छ नि, शुभकामना उसलाई पनि लागु होस्।
उनीहरूलाई चाहिँ नि एउटा राइट बेस्ड एप्रोचबाटै जानुपर्छ के। अब वेलफेयर एप्रोचबाट चाहिँ अबको जमाना चल्दैन। अबको बुढाबुढी त त्यो अवस्थामा पनि रहन चाहँदैनन्, पढे लेखेका छन् नि सबैजना।
अरूको चाहिँ तपाईँको 10औं 15औं चाहिँ दफाहरू छन्, तर ज्येष्ठ नागरिकको हकमा चाहिँ तपाईँको जम्मा यही एक सेन्टेन्समा चाहिँ सकिदिएको छ। अहिले हेर्नुहोस् तपाईँको संविधानमा यही हालत छ।
ज्येष्ठ नागरिकको समस्या छ अर्कै छ, उनीहरूलाई नन कम्युनिकेबल डिजिज छ नि, हामी एनसिडी भन्छौँ, त्यो चाहिँ समस्याले ज्येष्ठ नागरिक पुर्याउँछ। त्यसको लागि चाहिँ खास गरेर हामीले कन्भेन्सनमा यिनीहरूलाई कन्भेन्सन चाहिँ त्यो चाहिँ सुविधा दिने त्यो भन्नुपर्छ कि उनीहरूको चाहिँ यो एलसिडी छ नि, NCD, non communicable diseases, त्यसको बारेमा उनीहरूलाई चाहिँ ट्रिटमेन्ट व्यवस्था हुनु पर्यो। खास गरेर लङ टर्म ट्रिटमेन्ट त्यो आवश्यक छ।
कानूनी रूपमा नेपालका ज्येष्ठ नागरिकहरूले अधिकार पाएको करिब 12 वर्ष भएको छ। अधिकार लिपिबद्ध हुने क्रममा ज्येष्ठ नागरिकको जीवनलाई सहज, सुरक्षित र सम्मानित बनाउन ज्येष्ठ नागरिक नीति, कार्यनीति तथा दीर्घकालीन अवधारणा ज्येष्ठ नागरिक कार्ययोजना 2062 लागू गरिएको छ। त्यस्तै केन्द्रीय ज्येष्ठ नागरिक कल्याण समितिको स्थापना भई सबै जिल्लामा जिल्ला ज्येष्ठ नागरिक कल्याण समिति गठन गरिएको छ। ज्येष्ठ नागरिकको अधिकार रक्षाका लागि ज्येष्ठ नागरिक ऐन 2063 बन्यो। त्यसैगरी ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 पनि बन्यो। ज्येष्ठ नागरिक स्वास्थ्य उपचार सेवा कार्यक्रम कार्यान्वयन निर्देशिका 2061, ज्येष्ठ नागरिक समूह परिचालन निर्देशिका 2072 आदि नेपालमा जारी भएका छन्। विभिन्न कालखण्डमा जारी भएका ऐन तथा नियमहरू र निर्देशिकाहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसके पनि नेपाल सरकारले पछिल्लो समय ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न भने थालेको छ। 2072 सालमा जारी नेपालको संविधानको धारा 41 मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनी उल्लेख गरिएको छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948, United Nations Principle for Older Persons 1991, Macon Plan of Action on Aging 1998, यसै गरी सन् 2002 मा जारी संयुक्त राष्ट्रसंघ जनसंख्या कोषबाट वृद्धावस्था सम्बन्धी अन्तर्राष्ट्रिय कार्ययोजना 2002 जस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालले उपस्थिति जनाइसकेको छ। ज्येष्ठ नागरिकको संख्या बढ्दैछ, तर उहाँहरूका आवश्यकताहरूलाई पूरा गर्नतर्फ घर परिवारको चासो घट्दो पाइन्छ। उमेर बढेर आफ्नो आवश्यकता पूरा गर्न नसक्ने हुँदा परिवारबाट बाहिरिने गर्नुहुन्छ केही ज्येष्ठ नागरिकहरू। अहिले नेपाल विकेन्द्रीकरणको राजनीतिक अवधारणालाई अभ्यास गरिरहेको छ, जहाँ तीन तहका सरकार छन्। स्थानीय सरकारले ज्येष्ठ नागरिकका सम्बन्धमा विशेष पहल गरेको पनि देखिन्छ। काठमाडौँ महानगरपालिकाकै कुरा गर्नुपर्दा यस महानगरले ज्येष्ठ नागरिकका लागि महानगर भत्ता दिने कार्यदेखि उहाँहरूको निशुल्क स्वास्थ्य उपचार गर्ने कार्य गर्दै आएको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्यले आफ्ना योजनाहरूको प्राथमिकतामा ज्येष्ठ नागरिकलाई स्वास्थ्य उपचारमा सहज वातावरण बनाउने रहेको विभिन्न समयमा बताउँदै आउनु भएको छ। अन्य नगरहरूले पनि ज्येष्ठ नागरिकका लागि यस्तै केही योजना बनाएका त छन्, तर योजनाको प्रभावकारी कार्यान्वयन अझै देखिएको छैन। बालबालिका, महिला जस्तै ज्येष्ठ नागरिकका लागि पनि अभिसन्धि जारी हुनुपर्छ भन्ने आवाज सरकारवालाहरूबाट उठिरहेको छ। ज्येष्ठ नागरिकलाई दया होइन, माया चाहिन्छ। यस विषयलाई सबै सरकारी निकाय र घर परिवारका सदस्यहरूले बुझ्नुपर्छ। करिब 40 वर्ष यता ज्येष्ठ नागरिकका अधिकारका विषयमा बहस केन्द्रित छ विश्वमै। यसले सार्थकता पाउनु आवश्यक देखिन्छ।
दर्शकवृन्द, ज्येष्ठ नागरिकको वर्तमान अवस्था सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।